गृहमन्त्री सुदन गुरुङले देशैभरि फेरि तरङ्ग पैदा गरिदिएका छन्। दर्शकवृन्द, कालो चस्मा, कालो टोपी अनि मास्क, हाफ प्यान्ट र चप्पल लगाएर सर्वसाधारणहरूसँगै बसेर यताउता निहालिरहेका, गफ गरिरहेका यिनै हुन् गृहमन्त्री सुदन गुरुङ। न कुनै सेक्युरिटी, न कुनै तामझाम, न कुनै लावा लस्कर, अचानक आँधी तुफान जसरी प्रकट भए गृहमन्त्री सुदन गुरुङ। वीरगञ्ज, बारा र पर्साका नाकाहरूमा अचानक देख्दाखेरि त्यहाँका सुरक्षाकर्मीहरू, सुरक्षा निकायहरू सबै बेखबर, अक्क न बक्क। कसैलाई विश्वास पनि भएन कि गृहमन्त्री यहाँ आउनुभएको छ भनेर। तर हो दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ अचानक त्यहाँ आइपुगे र त्यहाँबाट विभिन्न नाकाहरूबाट हुने तस्करहरूको बारेमा जानकारी लिनलाई पुगेका थिए उनी। यसलाई कतिले हिन्दी मुभी नायकसँग पनि तुलना गरेका छन्। कसैको भरोसा नगरी आफै फिल्डमा उत्रेका सुदन गुरुङको यो स्टन्ट तपाईलाई कस्तो लाग्यो? धेरैले यो एकदमै राम्रो कार्य हो, यहाँ मात्रै होइन कि हरेक नाका नाकामा यसरी नै बेला मौकामा चाहिँ छड्के चेकिङमा जानुपर्छ र त्यहाँ कार्यमा खटिएका जो सरकारी कर्मचारीहरू लगायत त्यहाँ हुने प्रशासनको गतिविधिहरू जे हो त्यही थाहा हुन्छ। र कतिले यसलाई स्टन्ट पनि भनेका छन् र धेरैले यसलाई राम्रो काम पनि भनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यो स्टन्ट हो या यो राम्रो काम हो? र हरेक नाकाहरूमा बेला मौकामा यसरी जाँदाखेरि राम्रो होला कि नहोला? र यहाँ भएका गतिविधिहरू जो गृहमन्त्री सुदन गुरुङजीले निहालेर ल्याउनु भएको छ, रेकर्ड गरेर ल्याउनु भएको छ, यसको परिणाम केही दिनमा सायद हामीले सुन्न हेर्न पाउनेछौँ भन्ने हामी सबैलाई आशा लागेको छ।